कृष्णजन्माष्ठमी, जसलाई श्री कृष्णजन्माष्ठमी पनि भनिन्छ। कृष्णजन्माष्ठमी हिन्दू धर्मको एक प्रमुख चाड हो। यो पर्व भगवान कृष्णको जन्मको सम्झनामा मनाइन्छ। नेपालका विभिन्न ठाउँहरू र विशेष गरी पाटनको कृष्ण मन्दिरमा यो पर्व धुमधामसँग मनाइन्छ, जसले धार्मिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्दछ। कृष्णजन्माष्ठमी पर्वको धार्मिक महत्त्व धेरै रहिआएको छ। हिन्दू धर्मावलीका लागि भगवान कृष्ण अवतारको रूपमा मानिन्छन्। भगवान कृष्ण जन्मेको दिन अर्थात् कृष्णजन्माष्ठमी भाद्रपद महिनाको आठौँ दिन विशेष रूपमा मनाइन्छ। कृष्णलाई भगवान विष्णुको आठौँ अवतार मानिन्छ, जसले धर्मको रक्षा र अधर्मको नाश गर्न जन्मेका थिए। कृष्णका जीवनमा अनेकौं उपदेश र कथाहरू जस्तै भागवत गीता, जो महाभारतको एक भाग हो, यसले धर्म र नैतिकताको शिक्षा प्रदान गर्दछ।
कृष्णको जन्म चाहिँ के भने आठौँ गर्भमा भएको हो होइन। सातौँ गर्भ कंसले ध्वस्त बनाए आफ्नो भान्जा भान्जीलाई होइन। अब भने ग्रन्थ सुनिन्छ है, त्यो देखा चाहिँ होइन, आफूले देखा चाहिँ होइन। ग्रन्थमा सुन्दाखेरि चाहिँ अब आफ्नो भान्जा भान्जा सातौँ गर्भसम्म कंसले सिध्यायो। अनि फेरि पछाडि आठौँ गर्भमा कृष्ण उत्पन्न भगवान् उत्पन्न हुनुभयो। यस्तो यस्तो नै अब भगवान्को शक्ति आएपछि उहाँको चाहिँ अहिलेसम्म परम्पराले त हामीले माने पनि छौँ, मान्ने पनि छौँ। यही हो, अरू त म के जान्नु र।
पाटन दरबार स्क्वायरमा रहेको कृष्ण मन्दिरमा यो पर्व मनाउनुको विशेष महत्त्व छ। पाटन जुन ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। पाटन दरबार स्क्वायरमा रहेको पुरानो कलात्मक र वास्तुकला परम्पराको प्रदर्शन पनि गर्छ। यो स्थानमा विभिन्न धार्मिक र सांस्कृतिक गतिविधिहरू आयोजना गरिन्छ, जसले यहाँको सांस्कृतिक धरोहरलाई जीवित राख्न मद्दत गर्छ। कृष्णजन्माष्ठमीको प्रमुख उद्देश्य भगवान कृष्णको जन्मको महिमा र महत्त्वलाई सम्झना गर्नु हो। यस पर्व मार्फत भक्तजनहरू भगवान कृष्णको आशीर्वाद प्राप्त गर्न र धर्मको पालना गर्न प्रोत्साहित हुन्छन्। यो पर्वको माध्यमबाट समाजमा धार्मिक चेतना र नैतिक मूल्यहरूको प्रचार प्रसार गर्न पनि ठूलो अवसर प्रदान गर्छ।
9 बजेदेखिबाट लाइन बसे भाइ, हामीले पूजा गर्न पाएन।
पाटन दरबार स्क्वायरमा रहेको कृष्ण मन्दिरमा कृष्णजन्माष्ठमी मनाउने उद्देश्य भनेको धार्मिक भावनालाई प्रबल बनाउनु मात्र होइन, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई पनि प्रकट गर्नु हो। यस स्थानमा विशेष पूजा, रासलीला, कृष्णका जीवनका विभिन्न घटनाहरूलाई नाटकीय प्रस्तुति र सांस्कृतिक कार्यक्रमको आयोजना गरिन्छ। यी गतिविधिहरूले पाटनको सांस्कृतिक परम्परालाई संरक्षण गर्न र नयाँ पुस्तासम्म पुर्याउन मद्दत गर्छ। कृष्णजन्माष्ठमी पर्व धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। पाटनको दरबार स्क्वायरमा रहेको कृष्ण मन्दिरमा यसको मनाइने तरिका यस पर्वको धार्मिक भावनालाई थप गहिरो बनाउँछ र यहाँको सांस्कृतिक धरोहरलाई जीवन्त राख्दछ। यस पर्वले धर्म र नैतिकताप्रति चेतना ल्याउँछ र पाटनको सांस्कृतिक परम्परालाई संरक्षित गर्दै यसलाई भविष्यका पुस्तामा प्रस्तुत गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ।